नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो भान्सामा विष भित्रिँदैछ, हामी सतर्क हुनु जरुरी छ। हुन त यो विषय अहिले भर्खरै तात्तातै आएको विषय होइन। वर्षौँदेखि हामीले उपभोग गर्दै आएका खाद्यवस्तु, त्यसमा पनि तरकारी र फलफुल जन्य वस्तुहरू जुन भारतबाट आयात हुन्छ, त्यसमा विषादीहरूको प्रयोग हुन्छ र त्यो विष हामीले सेवन गरिरहेका छौँ। त्यसैको परिणाम हो यतिखेर अस्पतालहरूमा बिरामीहरूको चाप बढिरहेको छ। यो तथ्य र तथ्याङ्कले बोलेको कुरा हो। पछिल्लो घटना नेपाल सरकारले भारतबाट आयात हुने तरकारी र फलफुलजन्य वस्तुहरूमा क्वारेन्टाइन परीक्षण गर्ने, त्यहाँ विषादीको परीक्षण गरेर मात्र भित्र्याउने जुन निर्णय गर्यो, त्यो सर्वत्र स्वागतको विषय बन्यो, सबैले स्वागत गरे र त्यो निर्णय, नेपाल सरकारको निर्णय एक महिना पनि नबित्दै फेरि नेपाल सरकारले त्यो थेग्न सकेन र त्यो निर्णय फिर्ता लियो। अब हाम्रा नेपालका विभिन्न नाकाबाट भारतबाट आउने तरकारी र फलफुलजन्य वस्तुहरू परीक्षण हुँदैनन्। त्यसमा जेसुकै मिसावट होस्, जस्तोसुकै विषादीको प्रयोग भएको होस्, त्यो कसैले थाहा पाउने कुरा भएन अब। त्यसैले यो संवेदनशीलतामाथि प्रश्न उठेको छ र यो संवेदनशीलतामाथि उठेको प्रश्नको जवाफ कसले दिने, यतिखेर सबैको मुख बन्द भएको छ। सरकार परीक्षण गर्न दिएको निर्देशन फिर्ता लिएपछि भन्छ कि हामीसँग उपकरण भएन, जनशक्ति भएन, त्यसैले पूर्वाधार बिनाको यो निर्णय फिर्ता लिनु पर्यो। उपभोक्ताहरू विष सेवन गरिरहेको महसुस वर्षौँदेखि गरिरहेका छन्। ढिलै भयो, राम्रै भयो भन्ने सोच पलाएको थियो र यही विषयलाई लिएर उपभोक्ताको हितमा काम गर्ने उपभोक्ता कर्मीहरू पनि यो विषयको स्वागत गरेका थिए, सरकारको निर्णयको स्वागत गरिरहेका थिए। तर एकाएक यो निर्णय सरकारले फिर्ता गरेपछि फेरि विरोधमा उत्रिएका छन्। के हो त कारण? यसको यथार्थ जान्ने प्रयास गर्दैछौँ आज हामी यो प्रसङ्गमा र यो श्रृङ्खलामा। नेपालको लागि धेरै लामो समयदेखि उपभोक्ताहरूको हित र उपभोक्ताको आवाज उठाउँदै आउनुभएका प्रेमलाल महर्जन राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँसँग आज यो विषयमा हामी छलफल गर्नेछौँ। प्रेमलालजी, स्वागत छ।
नमस्ते।
यो भारतबाट आउने तरकारीहरू, फलफुल विषादी सहित आउँछ र उपभोक्ताको भान्सामा पुगिरहेको छ भन्ने जुन समाचारहरू तपाईँले पनि पढ्नुभएको होला, त्यो तरकारी फलफुल तपाईँको भान्सामा पनि पुग्छ
पक्कै
कि तपाईँ अन्त्यबाट ल्याएर खानुहुन्छ?
होइन, पक्कै त्यही हो।
त्यो जुन
तपाईँले जुन खानुहुन्छ त्यही म पनि खान्छु।
उपभोक्ताले उपभोग गरिरहेका छन् तपाईँले पनि त्यही गर्नुहुन्छ, उपभोग गर्नुहुन्छ।
एकदमै एकदमै
अनि त्यो त विषादी रहित छैन, विषादी सहित छ भन्ने यति ठुलो चर्चा चलिरहेको छ।
थाहा छ।
तपाईँ उपभोक्ताहरूको हित र त्यसको संरक्षणका लागि जागरुक एउटा अभियन्ता,
हजुर,
रोक्ने चाहिँ प्रयास किन हुन सकेन?
सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। कुराको सुरुवात मबाटै तपाईँले गर्नुभयो। वास्तवमा नेपाल कृषि प्रधान देश हो। कुनै जमानामा नेपालबाट तरकारी दुबईसम्म जान्थ्यो, कतारसम्म जान्थ्यो, अर्थात् गल्फ कन्ट्रीहरूमा तरकारी निकासी हुन्थ्यो। आज मुलुक ठिक विपरीतमा छ। अस्ट्रेलियाबाट धनियाँ आउँछ, मटर कोसा आउँछ, भियतनामबाट तपाईँको तरकारी आउँछ, सिमी आउँछ, बोडी आउँछ, होइन? अनि खाने तेलको लागि त्यो तोरीको तेल होस् अथवा सरसोको तेल होस्, कजाकस्तानबाट आउँछ, ताजिकिस्तानबाट आउँछ। अनि तपाईँको अत्यन्त द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानबाट तोरीको तेल आउँछ। योभन्दा दयनीय अवस्था के होला? भारतबाट, छिमेकी मुलुक भारतबाट समेत गरेर 40% तरकारी हामीले अहिले आयात गर्नुपर्ने अवस्था छ। अर्थात् 16 अरब रुपियाँको तरकारी आयात हुन्छ, नेपालले आयात गर्छ। अनि 8 करोड रुपियाँको त तपाईँको गुन्द्रुक चिनबाट हामीले नेपालले आयात गर्छ।
होइन, मैले आयात गर्ने कुरा छँदैछ, विषादीकै
मैले सुन्नुहोस्, मैले यो विषादीकै कुरा गर्न ल्याएको हो। त्यो आयातसँग त विषादी मिसिन्छ नि, विषादी मिसिएको नै आएको हो। मैले ती कुरामा गर्न लाग्छ। अनि हाम्रो नेपालले पनि त के न के त निर्यात त गरेको छ नि त, तरकारी त अदुवा निकासी गरेको छ, खाद्यकै रूपमा त तपाईँको अलैँची निकासी गरेको छ, चिया निकासी गरेको छ। हामीले निकासी गर्दाखेरि हाम्रो नेपाल सरकारले दायित्व वहन नगर्ने अनि भारतले छेकवार गरेको गरी दिल्लीमा कलकत्तामा तपाईँको चेक जाँच गर्न पठाउनु पर्छ भनेको भरमा अदुवा सडाउने, अलैँची कुहाउने र चियालाई धुलो पार्ने काम त भारतले गरेको हो नि। त्यसमा नेपाल सरकारले कहिले चाहिँ भारतलाई दबाब दियो र सुरुवात म त्यहाँबाट गर्छु, कहिले गरेन। नेपाली उद्यमी व्यवसायिक कृषकहरू धेरै पटक यो विषयमा नेपाल सरकार समक्ष गए, सम्बन्धित मन्त्रालयका तालुकवार मन्त्रीहरू कहाँ गए, कहिले पनि सुनवाई भएन, कहिले पनि भारत सरकारलाई नत्र म यो चाहिँ किन बोल्न सक्न, मैले नगरेको भए, म यसमा नलागेको भए, मैले कागजातै लिएर आएको छु।
तपाईँहरू पनि पुग्नुभयो,
यसको केस हिस्ट्री हाम्रो तर्फबाट पहल भएको मात्र 11 वर्ष भइसक्यो, हाम्रो तर्फबाट पहल भएको मात्रै
कार्यान्वयन चाहिँ किन हुन सकेन त?
पक्नुहोस्, एकैताली सिद्ध्याउँ नसिद्ध्याउँ, समय त बाँकी छ क्या नि। मैले भन्न खोजेको के छ भने आम नेपाली जनतालाई जसले व्यवसाय पनि गर्छ निकासी गरेर, तिनीहरूलाई प्रोत्साहन पनि नदिने, तिनीहरूको पक्षमा वकालत पनि नगर्ने अनि तिनीहरूको लागि दबाब सिर्जना पनि नगर्ने सरकारले आज आएर हेर्नुहोस् 40% जो तरकारी हामी आयात गरेर खाइराखेका छौँ। आज तरकारी आयात भएन भने भोलि तरकारीको मूल्य 105%ले वृद्धि हुन्छ, कृत्रिम महँगी हुन्छ भन्ने कुरा अस्ति तरकारी चेक जाँच गरेकै बेलामा एक ताली चाहिँ भन्सार नाकाहरूमा अस्तिको कुरा, यो 2 हप्ताकै कुरा, सयौँ एउटा ट्रक रोक्न साथै के देखियो भने 105%को मूल्य वृद्धि भयो तरकारी तथा फलफुलमा। यसमा चाहिँ तपाईँको कतैबाट सुनवाई भएन, अनुगमन भएन, कृत्रिम महँगी भयो। हामीले करायौँ, वास्ता गरिएन। हामीले के पनि भनेका थियौँ भने यो स्वागतयोग्य कदम तपाईँले गलत तरिकाले ल्यायो। यो नीति तरकारी तथा फलफुलमा विषादी चेक जाँच गर्ने जुन नीति हो त्यो असार 2 गते राजपत्रमा प्रकाशित भएको हो। त्यो नीति तपाईँलाई गलत तरिकाले ल्याइयो। तपाईँले बिना पूर्वाधार, बिना संयन्त्र तपाईँले यो ल्याउनु भयो। र अर्को कुरा हामीले के पनि भनेका थियौँ भने सञ्चार माध्यममा पनि हामीले भनेका थियौँ यही कुरा कि गलत ठाउँबाट उत्प्रेरित भएर तपाईँहरूले गलत तरिकाले यो नीति ल्यायो, कार्यान्वयनमा ल्यायो भनेर हामीले भन्यौँ।
के गलत भयो त त्यो?
कुरा के थियो भने नेपालमा जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050 छ, जसको कार्यान्वयन गर्ने निकायको रूपमा नेपाल सरकारकै, अरू सरकारको होइन र कुनै दुनियाँको होइन, तपाईँ हाम्रो होइन, सरकारको, हाम्रै सरकारले ऐन जारी गरेको छ। त्यो ऐन कार्यान्वयन गर्ने निकायको रूपमा विषादी व्यवस्थापन तथा के प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र यी हरियो भवनमा छ काठमाडौँको। त्यसलाई जिम्मेवारी प्राप्त जिम्मेवार निकायलाई यो अधिकार नदिइकन 7 महिना अगाडिबाट कृषि विभाग अन्तर्गतको एउटा केन्द्रीय प्रयोगशालालाई जिम्मा दिएको कारणले पनि एउटा समस्या यहाँ रह्यो। चेक जाँच गर्न नसक्ने कुराको हकमा रोकिसकेपछि चेक जाँच त गर्नु पर्यो। चेक जाँच गर्ने कहाँ भन्यो भने यो केन्द्रीय प्रयोगशालामा लैजाउने। केन्द्रीय प्रयोगशालामा लैजाँदाखेरि के समस्या देखियो? त्यहाँ उपयुक्त प्रयोगशाला नै भएन,
हाम्रो चेक मतलब नाकामा त्यस्तो चेक जाँच गर्ने प्रविधि छैन, कहीँ पनि छैन।
छैन, छैन, होइन। केन्द्रीय प्रयोगशालामा त उपयुक्त साधन भएन, मैले भन्नै छु। त्यहाँ दुईटा विषादी चेक जाँच गर्ने, दुईटा समूहको चेक जाँच गर्ने मात्रै छ। एउटा तपाईँको कार्बाइडको, अर्को चाहिँ तपाईँको उसको के अरे उसको। यो अवस्थामा सरकारले चाहिँ नीति कार्यान्वयन गर्ने भनेर झ्याप्पै रोक्न मिल्छ र? पहिलो कुरा आफैमा गल्ती थियो, कार्यान्वयनमा ल्याएकै गल्ती थियो, तर पनि आम उपभोक्ता हितको लागि गरिएको कामको लागि हामीले स्वागत गर्यौँ। भरे ठिक गर्दै गर्ला, मेसिनहरू तयार गर्दै गर्ला भनेको त होइन रहेछ। अहिले त सरकारले आफैले भन्यो हामीसँग पूर्वाधारहरू रहन्छ। जुन कुरा हामीले 2 हप्ता अगाडि भन्दाखेरि सुनवाई नगर्ने, अहिले
यो कारण चाहिँ के रहेछ प्रेमलालजी? केही कारण नभइकन त यति ठुलो निर्णय त सरकारले पक्कै गरेन होला।
कारण मैले अघि नै भने, कारण व्यक्तिगत महत्त्वाकांक्षा र दबाबमा काम गर्ने सरकारको नीति, व्यक्तिगत महत्त्वाकांक्षा, दबाबमा काम गर्ने सरकारको जुन प्रवृत्ति, त्यसले यो समस्या आएको। अर्को कुरा के पनि होइन।
एउटा मैले सुनेको कुरा तपाईँसँग सोध्न चाहन्छु, तपाईँ यो सम्बन्धित चिन्ता गरिराख्नु भएको भएर कि यो निर्णय गर्नलाई सूचना जारी गर्न, चेक जाँच गर्न कृषि मन्त्रीले निर्देशन दिनुभयो, अनि त्यसको प्रभाव त्यो भारतबाट आउने जुन तरकारी फलफुल त्यो धेरै रोकियो नि, त्यहाँ सड्न थाल्यो, कुहिन थाल्यो।
हजुर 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 हजुर
त्यसपछि आपूर्ति उद्योग तथा आपूर्ति मन्त्री हाम्रो बोलाएर होइन, मातृका यादवलाई बोलाएर अनि त्यो चाहिँ रोक्न लगायो भन्ने किसिमको कुराहरू पनि गाईगुई सुन्न आएको छ।
हजुर, सही कुरा, सही कुरा, तपाईँले एकदम ठिक कुरा।
यो हो भने उपभोक्ता, तपाईँ त उपभोक्ताको हितमा काम गर्ने मान्छे, उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने यति संवेदनशील विषयमा राजनीति गर्न मिल्छ
हजुर, राजनीति मात्र भएन कि यो, तपाईँले भन्नुभयो राजनीति मात्रै, यो त राजनीति, कुत्सित राजनीति र तपाईँको चाहिँ यो लेनादेनाको राजनीति गर्न खोजेको थियो। भएन होला, भएन होला, त्यो अर्कै कुरा। तर तपाईँले भन्नुभएको, तपाईँले शङ्का गर्नुभएको कुरा मैले पनि सुनेको छु र यो कुरा हुबहु मिल्न पनि आइरहेछ। किनभने अन्तर मन्त्रालयको जुन समन्वय हुनुपर्ने थियो पटक्कै भएको देखिएन, पहिलो कुरा। किनभने यो विषादीको विषय भनेको त पूर्णतः कृषि मन्त्रालयको काम थियो। विषादी हेर्ने, चेक जाँच गर्ने, लाइसेन्सिङ गर्ने लगायत व्यवस्थापन समेतको काम कृषि मन्त्रालयको थियो। त्यसमा पनि मैले अघि भने प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको काम थियो। अब अन्तर्विभागको बिचमा त द्वन्द्व फेरि अर्को छ, कृषि मन्त्रालय अन्तर्गतै अन्तर्विभागीय द्वन्द्व थियो नै, साथसाथै अन्तर मन्त्रालयको द्वन्द्व जुन किसिमले देखियो, जसले गर्दाखेरि आम उपभोक्ताको हित विपरीत काम सरकारले गर्यो नि, सरकारको निकमापना पनि देखियो, साथसाथै हाम्रो राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने र हाम्रो सरकारले सार्वभौम सत्ता सम्पन्न सरकारलाई दबावमा दिएर काम गर्न सकिन्छ भन्ने प्रवृत्ति भारतीय सरकारले अस्ति शुक्रबार दिएको दबावबाट प्रष्ट भएको छ, लिखित रूपमा आएको छ। त्यसमा फेरि मलाई एउटा साह्रै दुःख लाग्दो कुरा के भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत मैले थाहा छ, त्यो पत्र मैले पनि हेरेको छु, पत्रमा के भनिएको छ भन्ने कुरा थाहा छ।
भनेपछि यो के भनेको छ त? प्रधानमन्त्रीले त कहाँ आयो पत्र, के कसलाई सम्बोधन गरेर आयो, के लेखेको छ भनेर सोधिरहनु भएको छ।
सुन्नुहोस्, म एउटा कुरा लैनचौरको राजदूतावासबाट, भारतीय राजदूतावासबाट के भनेर आइएको छ भने फेटोसेनेटरी सर्टिफिकेसन भएको सामान छोड्नु भनेर आयो।
त्यो भने के त?
त्यो भनेको इन्डियन गभर्मेन्टबाट, इन्डियन गभर्मेन्टका जो हाम्रो यो प्लान्ट क्वारेन्टाइन भने जस्तै अफिसरहरू उनीहरूको पनि छ नि विषादी चेक जाँच गर्ने, त्यो चेक जाँच गरेर आएका सामग्रीलाई तिमीहरूले चाहिँ बिना रोकटोक छिराइदियो भनेर भन्यो लैनचौर दरबारले।
उता पनि चेक जाँच गर्ने लैनचौरले।
अस्ति शुक्रबारको यही तपाईँको 20 गतेको कुरा, धेरै टाढा छैन, आज हामी 22 गतेमा टेक्दैछौँ। अनि त्यति चिठीको भरमा हामीले चाहिँ सरकारको क्याबिनेटबाट निर्णय गराएर रोक्ने, त्यति हचुवा भएर हाम्रो क्याबिनेट, हाम्रो सरकारको निर्णय त्यति चाहिँ लुलो भएर अनि सरकारको प्रमुख आफैले चाहिँ त्यस्तो कुरा गरेर केही छैन भनेर फेरि बचाउ गर्ने, मलाई त लाज लाग्छ है। तपाईँलाई लाज लाग्यो कि लागेन, तर म एउटा आम उपभोक्तालाई लाज लागेको छ यो भाषा सुन्नु पर्दाखेरि।
त्यही त मैले जान्न चाहेको तपाईँबाट, तपाईँलाई सबै कुरा अन्तर कुराहरू, गुह्य कुराहरू थाहा हुँदाहुँदै आम हाम्रा दर्शकलाई नै जानकारी गराइदिनुहोस्। हाम्रा दर्शक भनेका तपाईँका उपभोक्ता नै हुन् र तपाईँ तिनै उपभोक्ताको हित संरक्षण गर्न भनेर हिँड्नु भएको छ।
सबै हो।
भनेपछि यस्तो प्रवृत्तिले अब सधैँ यो विषादी सहितको खाद्य सामग्री हामीले सेवन गरिराख्नुपर्ने हो, त्यो बाध्यात्मक परिस्थिति हामीले सहेरै बस्नुपर्ने हो त।
अब यसमा म यसो भन्छु, हिजोको दिनमा विषादी रहित तरकारी तथा खाद्यान्न नआएको होइन, आएकै छ। त्यही कुरामा हामीले भनिरहेको थियौँ कि 11 वर्ष अगाडि भनेपछि त धेरै अगाडिको कुरा भइसक्यो। निरन्तर रूपमा आएकोलाई हामीले अब अवरोध सिर्जना गर्नु पर्यो, विषादी चेक जाँच गर्ने एउटा व्यवस्थापन हुनु पर्यो भनेर हामीले करायौँ। र 11 वर्ष अगाडिबाट चाहिँ बल्ल सरकार अलिकति तात्या जस्तो गर्न थाल्यो र कृषि मन्त्रालयले 8 वर्ष अगाडिबाट एउटा अभियान पनि चलायो, विषादी मुक्त सप्ताह भनेर। पहिले एक दिनको कार्यक्रम गरेको थियो, त्यसपछि 3 दिन, त्यसपछि सप्ताह भनेर गर्यो। हेर्नुहोस् है, कृषि मन्त्रालय एकातिर खुइ खुइ त्यो विषादी व्यवस्थापनको लागि, निरूपणको लागि अथवा नियन्त्रणको लागि काम गरिरहेको थियो। त्यो गरेको मन्त्रालयलाई सरकार आफ्नै मन्त्रालय, यो सङ्घीय मन्त्रालय एउटा कुनै चाहिँ नगरपालिका त होइन नि त, 753 वटा मध्येको एउटा त होइन नि, मैले देखेन, मैले थाहा पाएन। एउटा मन्त्रालय 21वटा मन्त्रालय मध्येको एउटा मन्त्रालयले जुन काम गरिरहेको छ त्यसलाई अब सुदृढीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको सबलीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको यन्त्र संयन्त्र जे जे छ, प्रयोगशालाहरू जे चाहिन्छ विषादी चेक जाँचको लागि त्यो म व्यवस्थापन गर्छु भनेर भन्नु पर्दैन थियो। योपालि बजेट पनि राखेको छ, करोडौँको बजेट राखेको छ। त्यो थाहा हुँदा हुँदै पनि एउटा प्रेमलाल महर्जन, एउटा उपभोक्ता अधिकार कर्मीले यो बजेट राखेको पनि थाहा छ, त्यो व्यवस्थापन गर्नलाई त्यहाँ कमजोरी छ, त्यो संयन्त्र तयार भएको छैन भने थाहा छ। सरकारले थाहा छैन, क्याबिनेटले थाहा हुँदैन, क्याबिनेटको प्रमुखले थाहा हुँदैन, पक्कै पनि थाहा छ। तर म त के भन्छु भने यो सरकार कसरी चलिरहेको छ मैले थाहा पाएन। एउटै एकमना सरकार छ, त्यो पनि दुई तिहाई प्राप्त एकमना सरकार छ एउटै पार्टीको।
सरकार त
सुन्नुहोस्, म होइन यो कुरा मैले अन्तर मन्त्रालयको द्वन्द्व देखिएको मैले भन्न लागेको साह्रै।
दुई तिहाईको सरकार हो होइन, मन्त्रालयको द्वन्द्व पनि छ, देखियो होइन, एउटा मन्त्रालयले रोक्यो, अर्कोले खुला गर्यो, अथवा यो चेक गर भन्यो, अर्कोले नगर भन्यो, यो पनि हामी चर्चा गर्दै गरौँला। तर हामी प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयमा सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ कि उपभोक्ताले यो असार 2 गते राजपत्रमा सूचना निकालिसकेपछि मात्रै विष खान थाले होइन, खाद्यान्नमा अगाडिदेखि लामो समयदेखि हो, लामो समय धेरै सरकारहरू पनि गुज्रे, कसैले पनि पहल गरेन नि।
अगाडि पनि
अहिले यो दुई तिहाईको सरकारले मात्रै होइन कि पहिलाका सरकारहरूको पनि ध्यान पुगेन, जनताप्रति उत्तरदायी देखिएन र अहिले देखिएको र अब चेक जाँच गरेर त्यस्ता अखाद्य वस्तुहरू नल्याउने, नभित्र्याउने निर्णय गरिरहँदा त्यो निर्णय फिर्ता गराउने तत्त्व त नेपालभित्रकै पनि त होला नि त।
पुगेन, पक्कै
भन्नलाई भारतीय दबावमा फिर्ता गर्यो भने भारतीय दबाव पर्यो होला, तर त्यो यो फिर्ता नगर भन्ने तपाईँहरू जस्ता अधिकारकर्मीहरूले आवाज पनि त उठाउनु पर्थ्यो नि, होइन?
पक्कै हामीले दुईवटा कुरा उठाएको थियौँ। मूलत हामीले दुईवटा कुरा चाहिँ जोरदारका साथ उठाएको थियौँ। एउटा चाहिँ यो अपरिपक्व भयो, तपाईँले अब जे निर्णय भयो उपभोक्ताको हितमा भएको छ, त्यो निर्णयलाई यथावत राखेर आएका जो छ स्याम्पलिङलाई यहाँ त कमसेकम दुई ठाउँ त छन्, एउटा बुटोलमा छ, एउटा चाहिँ तपाईँको चाहिँ लाहानमा छ, एउटा चाहिँ अथवा तिन ठाउँमा छ, एउटा कालीमाटीमा छ। त्यहाँ जे छ जुन स्थितिमा हामी चेक गर्न सक्छौँ कमसेकम त्यो चेक गर्दै गरौँ। विषादीको अवशेष अथवा रेसिड्युजहरू चेक गर्न सकिन्छ, त्यो चेक गरौँ, कमसेकम चेक त गरौँ। उनीहरूको त्यो सर्टिफिकेसनहरू कस्तो तालले आएको छ, त्यसमा अथोरिटी अथेन्टिसिटी अथवा आधिकारिकता छ कि छैन त्यो हेरौँ। कमसेकम त्यो हेर्दै तपाईँको तरकारी हामीले चाहिँ उपभोग गर्न दिएको भए, आम उपभोक्तालाई उपभोग गर्न दिएको भए र उपभोक्तालाई एउटा सचेतना पनि जगाइदिएको भए, तिमीहरूले यो तरकारी जस्ताको तस्तै नखानु, अलिकति केयर गरेर खानु, अलिकति यसो यसो चाहिँ बचाउका कुराहरू गरेर खानु भनेर भनेको भए त हामीलाई त राम्रो थियो नि यो त। हेर्नुहोस्, मैले तपाईँलाई भन्छु, दुनियाँमा यो हाम्रो नेपालमा मात्रै होइन यसरी प्लान्ट यो विषादी चेक जाँच गर्ने। हामीले खुर्सानी तपाईँको चाइनामा पठाउँदाखेरि चाइनाको ल्हासामै सबभन्दा पहिले त्यहाँ चेक जाँच हुन्छ। ट्रक हाम्रो बोर्डरमा राखेर, हाम्रो नेपालको बोर्डरमा राखेर ट्रक त्यहाँबाट स्याम्पलिङ गरेर ल्हासामा गएर चेक गरिसकेपछि बल्ल आउँछ। तपाईँको चाहिँ तातोपानी नाका अथवा चाहिँ रसुवाको हो नाका भनेको त नाकाबाट त्यहाँ जानु ल्हासा जानु भनेको कमसेकम 800-900 किलोमिटर टाढा छ। तर पनि त्यहाँसम्म जाँदाखेरि त त्यो बिग्रिया हुँदैन नि त, होइन? त्यहाँ पनि जान्छ नि सागसब्जी त, त्यस्तै होइन, सागसब्जी पनि जान्छ नि, नेपालबाट सागसब्जी पनि गएको छ नि, उताबाट पनि आएको छ, यताबाट पनि गएको छ।
खोर्सानी र सागसब्जीमा त फरक पर्छ नि।
जसरी हाम्रो इन्डियामा पनि त्यही भएको छ। अनि इन्डियामा पनि हाम्रो गइरहेछ थोरै बहुत भए पनि, तर इन्डियामा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ नकुइन्जेल रोक्न लगाउने, दिल्लीमा पठाउनुपर्छ, कलकत्तामा पठाउनुपर्छ भनेर रोक्न लगाउने। अनि त्यो इन्डियाको सामान 200 किलोमिटर टाढाको काठमाडौँसम्म ल्याउँदाखेरि को को होलो मचाउने, यो अत्याचार भयो, तिमीहरूले चाहिँ गलत काम गर्यो, हाम्रो सामान रोकियो, हाम्रो माल कुहिन थाल्यो भनेर राजदुरावासका दुबे चौबे छब्बे को को आएर चाहिँ तपाईँको चाहिँ धर्नै कसेर मन्त्रीलाई दबाब दिने
त्यसको हो त्यही, त्यसको विरुद्धमा तपाईँहरूको आवाज किन उठेन भन्न खोजेको?
आवाज उठेर त यसो आवाज हुँदैन। यो प्रेमलालको आवाज कहिले पनि दबिँदैन, सायद मेरो विचारमा दुई ठाउँमा मात्र दबिन्छ, या त झ्यालखानामा लगाएर कुनामा कोचियो भने सायद दबिएला, त्यहाँ पनि सक्नेसम्म त आवाज उठिन्छ, अथवा चाहिँ म आर्यघाटमा पुगेपछि रोकिन्छ, नत्र रोकिँदैन।
अच्छा ल, तपाईँले यो एउटा आफ्नो अठोट त व्यक्त गर्नुभयो। यो विषादीको कुरा गरिरहँदा विषादी रहित उत्पादनै हुँदैन, कहीँ न कहीँ कुनै न कुनै रूपमा विषादी प्रयोग गर्नै पर्छ। अब कुन विषादी कति प्रयोग गर्ने भन्ने कुरा हो। स्वदेश हाम्रो नेपालमा स्वदेशमै उत्पादन भएका तरकारीहरूमा पनि मनज्ञ विषादीहरू भएको भन्ने समाचार त तपाईँले पनि हेर्नु भएको छ, हामीले पनि हेरेका छौँ, हामीले त्यो उपभोग पनि गरिरहेका छौँ। भारतबाट आएकोलाई मात्रै कोको होलो मचाउने, यहाँ भएको विषादी प्रयोग भएका यो खाद्य वस्तुहरू तरकारी फलफुलहरूमा चाहिँ किन आवश्यक परेन त चेक गर्ने?
होइन होइन, तपाईँले भन्नुभएको थियो 60% अघि भने 40% हामी आयात गर्छौँ, 60% हामी आफै उत्पादन गर्छौँ, तरकारी तथा फलफुल हामी आफै उत्पादन गर्छौँ।
परनिर्भर छौँ हामी।
तर 60% जुन उत्पादित तरकारी तथा फलफुल हो त्योमा तपाईँको अधिकांशमा विषादी प्रयोग हुन्छ, अधिकांशमा। म तपाईँलाई भन्छु, विश्वमा एउटा मात्र यस्तो देश हो जहाँ विषादी अत्यन्त न्यून रूपमा प्रयोग हुन्छ, 396 ppm मात्र प्रयोग हुन्छ।
कुन देश?
नेपाल संसारमा सबभन्दा कम विषादी प्रयोग गर्ने, हेर्नुहोस् है, म एउटा अचम्मको डाटा तपाईँलाई भन्छु। र संसारमा सबभन्दा बढी विषादी प्रयोग गर्ने मुलुक भनेको चाइना हो, जहाँ चाहिँ 1600 ppm प्रयोग हुन्छ पर किलो। अनि सबभन्दा चाहिँ तपाईँको कम प्रयोग गर्ने मुलुक, सबभन्दा बढी जोखिममा परेको मुलुक पनि यही नेपाल हो, जहाँ तपाईँको एउटा ठाउँ तपाईँलाई विगतको कुरा 10 वर्ष अगाडिको कुरा, काभ्रेको 5 खालमा प्रत्येक 5 घरमा एकजना व्यक्तिलाई, त्यसमा पनि अधिकांशमा महिलालाई स्तन क्यान्सरको बिरामी भएको थियो, रोगको लक्षण देखिएको थियो। र त्यही कुराको लागि हामीले त्यही मैले अघि 11 वर्ष भन्दै आएका थियौँ, हामीले 9 वर्ष 8-9 वर्षदेखि 9 वर्षदेखि हामीले चाहिँ सघन रूपमा अभियान चलायौँ विषादीको न्यूनीकरणको लागि, अथवा त्यही विषादी प्रयोग गर्ने तरिका हामीले सिकाउने गऱ्यौँ। र आज आएर धेरै जसो जस्तो हाम्रो पकेट एरियाहरू त्यो अरे कि 14वटा छ, 14वटा हाम्रो जिल्लाहरूमा हामीले के गर्यौँ भने त्यो विषादी न्यूनीकरण गर्ने, कृषकहरूले जस्तो विषादी प्रयोग गर्छ त्यो विषादी एकातिर न्यूनीकरण गर्ने, अर्को विषादी छर्किने अथवा चाहिँ विषादी प्रयोग गर्ने तरिका हामीले सिकाउँदाखेरि आजको अवस्था के आएछ भने, जस्तो काभ्रेकै 5 खालको कुरा गरौँ, नालाको कुरा गरौँ, छिमेकी जिल्लाको कुरा गरौँ, अनि धादिङको कुरा गरौँ, अनि तपाईँको चाहिँ मकवानपुरको पालङको कुरा गरौँ, जहाँबाट 25% तरकारी यहाँ आयात हुन्छ पालङबाट काठमाडौँमा 25%।
यहाँ काठमाडौँ।
तिनीहरूलाई हामीले सिकाउँदाखेरि के भयो भने अहिले आएर त्यहाँका किसानहरूले एउटा त उनीहरूले चाहिँ तपाईँको विषादी छर्किने तरिकामा परिवर्तन गर्यो, माने स्वस्थकर वातावरणमा विषादी प्रयोग गर्ने तरिका सिकियो एउटा कुरा। अर्को कुरा उनीहरूले विषादी प्रयोग गरिसकेको दुईवटा कुरा छ, एउटा त हार्भेस्टिङ पिरियड भन्छ, अर्को चाहिँ पोस्ट हार्भेस्टिङ पिरियड, अर्थात् फसल उत्पादन काट्नुभन्दा अगाडि विषादी कसरी छर्किने, काटिसकेपछि बजारमा ल्याउनुभन्दा अगाडि कसरी विषादी छर्किने, ती कुराहरू हामीले सिकाउँदाखेरि बजारमा विषादी प्रयोग भएको तरकारी आउँदाखेरिमा त्यो विषादी कतिको न्यूनीकरण हुन्छ र भान्सामा आइपुग्दाखेरि त्यो विषादी खाने योग्य हुन्छ कि हुँदैन कुरामा हामी ढुक्क हुन सक्ने अवस्थामा आइसकेको छ। अर्थात् नेपालको 60% कुरा गर्दैछौँ।
यो नेपालको सन्दर्भको कुरा गर्नुभएको छ तपाईँले।
अर्थात् अहिलेको अवस्था हामीले कुरा गर्नु पर्दाखेरि करिबन 80% तरकारीहरू, नेपालमा उत्पादित तरकारीहरू 80% खाने योग्य भइसकेको अवस्था छ। यो सिकाइको कारण।
अनि भारतबाट ल्याएकोमा चाहिँ कति प्रतिशत हुन्छ त विषादी?
अब होइन, अब ठ्याक्कै उल्टो भारतबाट आयातित तरकारी जो 40% तरकारी छ, त्यो 40% तरकारीमा विषादीको अवशेष अहिले पनि 80% छ, जसलाई न्यूनीकरण गर्न अत्यन्त गाह्रो छ। जसलाई न्यूनीकरण बजारसम्म आइसक्दाखेरिको अवस्थाको मैले कुरा गरेँ। अब बजारबाट किनेर ल्याइसकेपछिको अवस्थामा के छ भने त्यो त 80% त बाँकी रह्यो, अब घरसम्म पुग्दाखेरि त त्यो करिबन बाँकी नै रहने भयो। त्यो अब हामीले उपभोग गर्दाखेरि हामीलाई त रोग त लाग्ने नै भयो। सबभन्दा डरलाग्दो कुरा त्यही हो। हामीले आवाज उठाएकै कारण किनभने यही कुराको लागि हो कि घरको चुलोसम्म भान्सासम्म विषादी आयो, भारतबाट आयातित तरकारी तथा फलफुल घरको भान्सासम्म आइपुग्यो।
भनेपछि भारतबाट आयात हुने फलफुल तथा तरकारी जन्यमा मात्रै विषादीको 80% परिणाम बाँकी छ।
हामीले आवाज बाँकी छ,
हाम्रो स्वदेशमा उत्पादन हुने घरेलु उत्पादनमा चाहिँ त्यसको न्यून मात्रामा छ भनेदेखि हामीले अब स्वदेशको उत्पादनलाई प्राथमिकता दिन पर्यो नि त, होइन?
न्यून मात्रामा, नभएको होइन, न्यून मात्रामा छ। पक्कै पनि स्वदेशी उत्पादनलाई प्राथमिकता दिएर के गर्ने, हाम्रो 60% र 40% अझै पुगेको छैन। त्यो कारणले म के भन्छु भने नेपाल सरकारलाई पनि, आम दर्शकलाई पनि, कृषकलाई पनि, सरकारलाई के भन्छु भने तपाईँले आफैले भन्नुभएको छ होइन, समृद्ध मुलुक सुखी नेपाली, तपाईँको नारा यही हो। यो नारा तपाईँले यदि साँच्चीकै मूर्त रूपमा दिने हो भने तपाईँले कमसेकम नेपालका युवाहरूलाई अब त अरबको खाडीमा रगत बगाउन दिने होइन, पसिना बगाउन दिने होइन, नेपालको भूमिमा नेपालको माटोमा तपाईँ पसिना बगाउने एउटा चाहिँ वातावरण तयार गर्नुहोस्। त्यसमा छलछाम नगर्नुहोस्, पार्टीको कार्यकर्ता नबन्नुहोस्। आम नेपाली 2.75 करोड नेपाली र त्यसका युवाहरूलाई तपाईँले काम दिनुहोस्, कृषिमा लगानी गर्न लगाउनुहोस्, उनीहरूलाई कृषिमा लगानी गर्ने वातावरण बनाइदिनुहोस्। धेरै जसो युवाहरू तयार।
सरकारले त वातावरण बनाउँछु पनि भनेको छ।
म के गर्ने तपाईँको सुन्नुहोस् न, यस्तो धानको नै म मान्दिनँ त्यो हरेक कुरा।
कृषिमा यान्त्रिकरण, यो चामल आयातमा न्यूनीकरण भन्ने त स्लोगन।
चामल 2 वर्षमा तपाईँको चाहिँ स्वावलम्बी बनाएको छ, बन्छु भनेको छ। अहिले गएको साल भनिएको शब्द, गएको साल 64 लाख मेट्रिक टन धान उत्पादन भयो, सुन्नुहोस् तपाईँलाई। तर गएको सालै 32 अरब रुपियाँको चामल हामीले आयात गरेर खानुपर्ने भयो। गएको सालको कुरा यो गएको साल पनि यही चालु वर्ष अझ 1-2 दिन 8-10 दिन त बाँकी छ नि। यो चालु आबमा हामीले 32 अरब रुपियाँको चाहिँ चामल किनेर खानुपर्ने अवस्था आयो। जबकि नेपालको आवश्यकता कति हो भने 34 लाख मेट्रिक टन चामल भए पुग्छ। अर्थात् 64 लाख धान मेट्रिक टन धान उत्पादन भएको, त्यसलाई चाहिँ आधा मात्र चामलमा राखौँ न, 32 लाख त पुगेको थियो नि त।
अनि हामीले उत्पादन किन गर्न सकेनौँ त?
अनि हामीले यहाँ यो सुन्नुहोस् न, यो सिंहदरबारको कुर्सीमा बसेर बोलेर हुँदैन, आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई काम दिएर हुँदैन।
सरकारले त्यही त, सरकारले त नीति बनाउने हो। होइन, प्रेमलालजी,
तपाईँ अहिले चाहिँ प्रधानमन्त्री रोजगारी कार्यक्रम गरेको देख्नु भएन?
मैले बुझ्न चाहेको तपाईँसँग, सरकारले त नीति बनाउने हो। सरकार आफै गएर खेतमा धान रोप्न जाने त पक्कै होइन होला। नीति त ल्याएको छ, नीति बनाएको छ, नीति ल्याउँछु भनिरहेको छ, त खोइ त त्यो ऊर्जा चाहिँ
होइन। तपाईँ सुन्नुहोस्, तपाईँ कुन दुनियाँमा बसेर कुरा गरेर मैले थाहा छैन। नीति ल्याएको एक दिन नटिक्ने ठाउँमा, 2 हप्ता नटिक्ने ठाउँमा पनि तपाईँ कुरा गर्ने साथी हुन्छ र भने प्रधानमन्त्री रोजगारी कार्यक्रम ल्याए कहाँ लगायो तपाईँको? सडकको घाँस काटेर सफा गर्नेमा लगाउने हो र प्रधानमन्त्री रोजगारी कार्यक्रम सफल हुन्छ?
कस्तो हुनुपर्छ?
तपाईँको मकैको खेतीमा लगाएर तपाईँको गोडमेल गरेर बेल्चाले गोडमेल गरेर तपाईँको चाहिँ कार्यक्रम सफल हुन्छ? त्यही प्रधानमन्त्री रोजगारी कार्यक्रम यदि चाहिँ बेरोजगार युवाहरू जो चाहिँ विदेश खाडीमा तपाईँको त पसिना बगाउन जान तयार छ, तिनीहरूलाई फकाएर तिनीहरूलाई पैसा दिएको भए,
विदेश जाने त कसरी फक्किने? विदेश जाने लर्को त अहिले पनि लागिरहेछ प्रेमलालजी, होइन?
सुन्नुहोस् न, हो त्यही कुरा मैले भने तिनीहरूलाई फकाउनु पर्यो नि।
सरकार त्यो सरकारको मात्रै दायित्व होइन नि त, तपाईँहरू जस्ता अधिकारकर्मीको पनि त दायित्व हो नि त।
होइन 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 होइन, सुन्नुहोस् न, हामीले एयरपोर्टमा छ एकदमै हो त्यो भनिरहेको छौँ हामीले।
स्वदेशमै अवसर छ भन्ने खै त तपाईँहरूले त त्यो सपना त दिनु बाँड्न सक्नु पऱ्यो नि त।
सुन्नुहोस्, अरूले के गर्यो, प्रेमलाल महर्जन र प्रेमलाल महर्जनले नेतृत्व गरेको संस्थाले यो कुरा गर्दै गरेको छ। भर्खरै तपाईँलाई थाहा छ, तपाईँको हाम्रो सामाजिक सञ्जाल पनि हेरिराख्नु भएको छ। हामीलाई चाहिँ तपाईँहरूले हामीले फुर्सद लिएको छैन। अस्ति मात्रै झौखेलमा, भक्तपुरको झौखेलमा 120 जना कृषकहरूलाई उनीहरूको माटो परीक्षण गरिदिए सित्तैमा। एकताले माटो परीक्षण गर्नलाई कमसेकम 3-4 हजार रुपियाँ पर्छ माटो परीक्षण गर्नलाई। हामीले निःशुल्क रूपमा राष्ट्रिय उपभोक्ता मञ्चले 120 जनाको खेतको चाहिँ माटो चाहिँ परीक्षण गरिदिए। तपाईँ आफै विचार गर्नुहोस्, 2-3 हजार रुपियाँ मात्र बचे पनि कति हजार बच्यो 125 जनाको हामीले गरिदियौँ। अझ उनीहरूलाई के सिकायौँ भने कृषिको लागि हो, सही कुरा।
त्यो कृषिको लागि तपाईँहरूले प्रयोग गर्नुभएको। ल त्यसो भए अर्को एउटा मलाई जवाफ दिनुहोस् कि त्यो बाँकी रहेको कतै केही कुना काप्चामा बाँकी रहेको जग्गाको माटो त तपाईँले परीक्षण गर्नुभयो होला कृषकहरूको आफ्नो घर करेसाको, तर तपाईँ हामीले नै देखेको यो उपत्यकाको हरियाली उत्पादन हुने खेतबारीमा त सबै घर फलेका छन् त ठुल्ठुला, त्यो चाहिँ परीक्षण गर्नु।
हजुर होइन, अब त्यो फेरि अर्को कुरा ल्याउनु भयो तपाईँले। यो वास्तवमा सरकारको कृषि नीति र अथवा सरकारको भूनीति, म एउटा कुरा तपाईँलाई भन्छु है, हामीले व्यवस्थाको त विरोध गर्छौँ पञ्चायत व्यवस्थाको, तर पञ्चायत व्यवस्थाका केही कुराहरू यस्ता राम्रा कुराहरू छन्, अत्यन्त राम्रा छन्, जो बीपी कोइरालाले पनि ग्रहण गरेको थियो। त्यो के हो भने यो देशको भूबनौटलाई जस्ताको तस्तै प्रयोग गर्नुपर्छ, तराईमा तराईकै हिसाबले अथवा चाहिँ त्यहाँ कृषि योग्य जमिनलाई यथावत कायम गरेर कृषि उत्पादनमा बढोत्तरी गर्ने, पहाडमा फलफुलको तपाईँको चाहिँ एउटा भण्डार बनाउने, हिमालमा त्यहाँको चाहिँ तपाईँको जलस्रोतलाई सदुपयोग गर्ने, यो नीति अपनाएको थियो। कति राम्रो थियो। अनि अर्को कुरा उपत्यकाकै कुरा गर्दाखेरि उपत्यकामा भक्तपुरको थिमीमा तपाईँको तरकारीको लागि एउटा पकेट एरियाहरू बनाएको थियो।
यी एउटा समय थियो नि प्रेमलालजी कि उपत्यकाको उत्पादन बाहिर जान्थ्यो, खपत भएर पनि यहाँको जनतालाई पुगेर बढी भएर बाहिर जान्थ्यो, त्यो अवस्था गुजारेको होइन र तपाईँले?
सही कुरा एकदमै। म आफै सुन्नुहोस् न, कुनै बेला तपाईँको घर घरमा आएर मल लिन आउँथ्यो थिमीका हाम्रो दाजुभाइले, र उनीहरूले त्यहाँ लगेर तपाईँको चाहिँ खेतमा मल प्रयोग गर्थ्यो, अर्ग्यानिक मल, यहाँ शुद्ध अर्ग्यानिक मल, हाम्रो घर घरबाट उठाइएको मल भनेर त्यो कुरो पुगिहाल्यो।
हो, त्यो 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 उत्पादन त कहाँ गयो त?
र मेरो आँखाले के देखाएको छु भने अहिले सिंहदरबार अगाडिको र पछाडिको, अहिले अनामनगर भन्छ पछाडि, अगाडि तपाईँको काठमाडौँ के अरे सिंहदरबार प्लाजा भन्छ, त्यहाँ चाहिँ तपाईँको काठमाडौँको हाम्रो नेवार सम्प्रदायले बन्दागोपी काउली करिबन एउटै बन्दागोपीमा तपाईँको 5 किलोको यत्रो यत्रो हुन्थ्यो। घर घरको ताइलाबाट जम्मा भएको त्यसलाई ल्याएर तपाईँको प्राङ्गारिक मलको रूपमा त्यहाँ प्रयोग हुन्थ्यो।
प्राङ्गारिक मल,
कति राम्रो हराभरा थियो, हेर्दैमै खाइलाग्नु, काँचै खाउँ जस्तो लाग्ने।
अनि त्यो त तपाईँ हामीले नै बिगारे हो नि त त्यो वातावरण त।
त्यो जान्छ होइन, हामीले तपाईँले होइन, हामीले हाम्रो राष्ट्रिय नीति हाम्रो त्यहाँ तपाईँको अहिले पनि बनाउन सकेको थियो। किन घर बनाउनु दिएको? सरकारी घर होइन त्यो, किन सरकार होइन?
जनसङ्ख्या बढेपछि त घर त बढिहाल्छ नि,
के जनसङ्ख्या बनाउनलाई त्यो घर बनाउनु पर्छ? श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाहले भनेको छ, तपाईँको जवाफ म यसो पनि दिन्छु, घर फल्ने ठाउँमा घर बनाऊ, कुलो बन्ने ठाउँमा कुलो बनाऊ, खेत गर्ने ठाउँमा खेत बनाऊ भने होइन, डाँडा काँडामा घर बनाऊ भने होइन। हामी जम्मै कहाँ घर बनाउँछौँ? यहीँ त तपाईँ जहाँ चाहिँ तरकारी फल्छ, जहाँ चाहिँ धान फल्छ त्यहीँ घर बनाउनु पर्ने।
होइन? प्रेमलालजी, एकजना कृषकको 5जना छोराछोरी, छोरा 5जना छोराले अंशबन्डा गरेर गइसकेपछि त 5वटा घर बन्ने थपिने भयो नि त, किन?
म तपाईँको कुरामा सहमत हुँदैन। चाइनामा संसारमा सबभन्दा बढी जनसङ्ख्या भएको मुलुक चाइनामा हामी एकदलीय तानाशाही भन्छौँ, चिनिया कम्युनिस्ट पार्टी त्यहाँ के गर्छ थाहा छ तपाईँको? हरेक जन कम्युनलाई, जन कम्युन भनेको सरकार, जनसरकार, यहाँ स्थानीय सरकार भनेको छ, स्थानीय तहको सरकार भनेको छ, त्यहाँ जन कम्युनहरूलाई काम दिएको हुन्छ कि तिमीहरूले त्यहाँ भू बनोट अनुसार भू नीति काम गरेर तिमीहरूले चाहिँ औद्योगिक क्षेत्र बनाउने ठाउँमा औद्योगिक क्षेत्र बनाऊ, आवास क्षेत्र बनाउने ठाउँमा आवास क्षेत्र बनाऊ, मनोरञ्जन क्षेत्र बनाउने ठाउँमा मनोरञ्जन क्षेत्र बनाऊ र कृषि क्षेत्र बनाउने ठाउँमा कृषि क्षेत्र बनाऊ भनेर उनीहरूलाई चाहिँ माथिल्लो निकायबाट सङ्घीय शासन पद्धति अन्तर्गत उनीहरूको आफ्नो गणराज्य पद्धतिको जुन माथिल्लो अङ्ग छ त्यहाँबाट निर्देश आउँछ, त्यही अन्य निर्देश अहिले काम गरिरहेको छ। त्यहाँ चाहिँ तपाईँको के बिग्रेछ? तपाईँ पनि त निरीक्षण गर्नु जानुभएको, तपाईँ पनि भ्रमण गर्नुभएको, स्वयं हाम्रो देशका सरकार त कतिपय गयो गयो, सरकारका प्रमुखहरू त गएको छ नि। उहाँहरूको आँखा त अहिले पनि फुट्या त छैन होला, उहाँको दिमागमा त अहिले पनि रहेको होला। कमसे कम त्यत्रो अर्बौँको जनसङ्ख्या भएको मुलुकमा, थोरै मात्र जग्गा जमिन बाँकी रहेको मुलुकमा आज त्यो मुलुकले कृषिजन्य पदार्थ निकासी गर्न सक्छ, खनिज पदार्थ निकासी गर्न सक्छ भन्ने यत्रो हाम्रो चाहिँ जग्गा जमिन भएको मुलुक जहाँ जहाँ 2.75 करोड नेपाली मात्र छ, के भू व्यवस्थापन गर्नु पर्दैन थियो? र त्यहाँबाट तपाईँको कृषि योग्य कृषिजन्य उत्पादनहरू बढाउन सकिँदैन थियो।
त्यो व्यवस्थापन व्यवस्था त्यही त, त्यो बढाउनेतिर चाहिँ सरकार मात्रै होइन।
हिजोको सुन्नुहोस्, 2056 सालसम्म नेपाल धान चामल निर्यात कम्पनीहरू थिए 5 विकास क्षेत्रमा। तिनीहरूले चाहिँ सक्सेसफुली सफलतापूर्वक धान निर्यात गरेर राजस्वमा चाहिँ तपाईँको ठुलो योगदान पुर्याउँदै आएको थियो।
अहिले यो घटेको चाहिँ कारण के त? यो घर बनेर मात्रै घट्या त पक्कै होइन होला।
म त यति मात्र भन्छु, राज्यको सोचविहीन तटस्थ रूपमा काम गर्ने प्रवृत्ति, जहाँबाट दुई पैसा फाइदा हुन्छ त्यतापट्टि हेर्ने लोभ लालसा, र अर्को कुरा नीतिविहीन र सिद्धान्तविहीन सरकारले गर्दा
अब त्यसो भने ल एकछिन राज्यको मुख ताक्न छोडेर हामी आफै, तपाईँ उपभोक्ता अधिकारकर्मी र उपभोक्ताहरूको माझमा, त्यो मासमा, त्यो सबै उपभोक्ताको घर दैलोमा तपाईँ पुग्न सक्ने हैसियत राख्ने मान्छे, सरकारलाई एकछिन, सरकारले नीति पनि ल्याएन, सरकारले थिति पनि बसालेन, ल अब थिति बसालौँ न त, अधिकारकर्मीको हैसियतले यो यो गर्नु पर्यो भनेर प्लानिङ गरौँ न त, उपभोक्तालाई कन्भिन्स गराउँ न त, कसरी गराउने?
यस्तो छ। हाम्रो सङ्गठन सञ्जाल जो देशभरिमा छ, हाम्रो आफ्नै राष्ट्रिय उपभोक्ता मञ्चको आफ्नो सङ्गठन सञ्जाल जो देशभरिमा छ, 73 जिल्लामा हाम्रो छ र 60 प्रदेशमा हाम्रो कमिटीहरू छन्। तिनीहरूले के गरिरहेछ भने जस्तो चाहिँ हामीलाई केन्द्रलाई खबर गर्छ कि यो यो गर्नु पर्यो भनेर, उनीहरूले माग पनि गर्छ, गर्नु पर्यो भने सुझाव पनि दिन्छ। तपाईँले भन्नुभयो जस्तै, जस्तो अब भर्खरकै कुरा गरौँ, भक्तपुर जिल्ला कमिटीले त्यहाँ तपाईँको चाहिँ 100 त्यो झौखेल भन्ने ठाउँमा कृषकहरू अत्यन्त चाहिँ अप्ठ्यारो स्थितिमा छ, त्यहाँ उत्पादन वृद्धि भएन, त्यहाँ उत्पादन घट्दै गयो, धान हामीले धान बाली लगाउनु पर्ने, के गर्ने भनेर एउटा चाहिँ ठुलो प्रश्न चिन्ह खडा गर्यो भनेर भनिएको अवस्थामा अस्ति शुक्रबार गएको शुक्रबार हामीले त्यहाँ चाहिँ 125 जनाको तपाईँको माटो परीक्षण गर्दाखेरि के हो भने अम्लीयपन बढी देखियो, 80% अम्लीयपन देखियो, अर्थात् युरिया मल अब प्रयोग गर्नु हुँदैन भन्ने सन्देश त्यहाँ माटोले नै दियो। अब युरिया मल चाहिँ यहाँ राख्नु हुँदैन भने। अनि हामीले के भन्यो, तपाईँहरूलाई यो यो सन्देश आएको, यो माटोले यो भनेको छ, त्यही कारणले तपाईँहरूले युरिया मल अब प्रयोग नगर्नुहोस्, अब तपाईँहरूले चाहिँ कम्पोस्ट मल प्रयोग गर्नुहोस् अथवा चाहिँ तपाईँको पोटासको प्रयोग गर्नुहोस् कमसेकम 1-2 बाली भनेर हामीले सल्लाह दियौँ। फाइदा कसलाई भयो भने हामीलाई त फाइदा भएन नि, फाइदा कसलाई भने स्थानीय कृषकलाई फाइदा भयो। जहाँ चाहिँ तपाईँको पकेट एरियाको रूपमा त्यो कृषि क्षेत्र छ, भएको जग्गा भएको भनौँ न, तपाईँको घर बनिरहेछ, त्यहाँ पनि कुनै दिन त्यो जग्गा पनि बाँकी रहँदैन, तर पनि अहिले भएको ठाउँमा चाहिँ जहाँ चाहिँ धान बाली लगाउँछ तिनीहरूलाई त कमसेकम एउटा राम्रो सन्देश त पायो नि त, एउटा राम्रो सूचना त पायो नि। त्यस्तै अस्ति मात्रै एक महिना अगाडि मात्रै हामीले पालुङमा गरेँ, त्यहाँ आलु अत्यधिक मात्रामा राम्रो आलु उत्पादन हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ विषादी प्रयोगको कुरा सिकाइदिएँ। त्यहाँ आलुमा लाग्ने किरालाई कसरी मार्नुपर्छ, कुन बेला चाहिँ तपाईँको विषादी प्रयोग गर्ने भनेको हामीले सिकाइदिएँ, उनीहरू अत्यन्त खुसी भएको छ।
उर्वरा भूमिको क्षमता चाहिँ ह्रास हुँदै गएको र यो चाहिँ ह्रास हुनुको कारण चाहिँ यो रासायनिक मल हो भन्ने कृषकहरूको जुन गुनासो छ नि, त्यो गुनासोलाई सम्बोधन गर्नलाई अथवा चाहिँ त्यो उर्वरा शक्ति, त्यो भूमिको उर्वरा शक्तिलाई चाहिँ बचाइराख्नलाई चाहिँ के गर्नुपर्छ?
यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँले उठाउनु भएको। वास्तवमा हामीमा माने हामी भनेको कृषकहरू यो विषादीको जुन किसिमले अब कुरा पनि हाम्रो यही विषादीको बारेमा विषादीको प्रयोग हामीले नेपालीले जान्दै जान्दैन। मैले अघि सुरुमा भनेको थिएँ, तपाईँलाई सुन्नुभएको छ कि संसारमा सबभन्दा कम विषादी प्रयोग गर्ने मुलुक नेपाल र सबभन्दा कम विषादी प्रयोग गर्ने मुलुकमा सबभन्दा बढी जोखिम मोल्ने मुलुक पनि नेपालै हो। सबभन्दा बढी जोखिम मोल्ने मुलुक पनि नेपालै, अत्यन्त जोखिम छ नेपाल। त्यो किन भयो भने विषादीको प्रयोग गर्नै जानेन नभएको कारणले अहिले के भएको छ भने तपाईँको जग्गाको उर्वरा शक्ति घट्दै गएको छ र उत्पादन घट्दै गएको छ। फेरि बिउ बिजन पनि हामीले जथाभावी बिउ बिजन किन्ने बानी भयो, त्यसले गर्दाखेरि पनि एउटा प्रब्लम।
त्यो हाइब्रिडले बिगारेको हो।
यो दुई तिनवटा त्यसले पनि हो, उत्पादनमा कमी आएको हाइब्रिडले पनि हो। तपाईँको बढी हाइब्रिड बिउ लगाएपछि बढी उत्पादन हुन्छ भने उल्टो घट्दै गएको छ। तपाईँले सुन्नु पनि भएको छ, मकैमा तपाईँको घोगा त लाग्ने, दानै नलाग्ने, धानमा चाहिँ तपाईँको धानमा चाहिँ गेरा लाग्ने, के अरे ऊ लाग्ने, फुल त फुल्ने, धान त हुने, तर धानभित्र चाहिँ चामलै नहुने समस्या त देख्नुभयो होइन।
धानमा पनि
कारण के हो भने हामीमा जुन सचेतना आउनुपर्ने त्यो कृषकहरूमा सचेतना आउनुपर्ने, त्यो सचेतनाको कमीको कारणले आजको दिनमा हामी उत्पादनमा अत्यन्त कम भइराखेको अवस्था छ। मैले अघि नै पनि भने तपाईँको 64 लाख मेट्रिक टन उत्पादन भयो गएको छ यो वर्ष। अब आगामी वर्ष जो हामीले धान बाली लगाइसक्यौँ, हामीले चाहिँ रमाइलोसँग गर्छौँ त होइन भन्यौँ भने तपाईँको असारे महिना त हामीले मनायौँ नि त, असार 15 गते त मनायौँ नि।
यसपालि त लगाउनै पाएको छैन नि, पानी परेन
तर राष्ट्रिय उपभोक्ता मञ्चको एजम्सन के छ भने 50 देखि 55 लाख मेट्रिक टन सिवा धान उत्पादन हुँदैन। किनभने अहिलेको मौसमले पनि त्यही भनिरहेको छ।
यो वर्ष।
हाम्रो यो जुन अहिलेको हेफाइजारले अथवा जथाभावी तरिकाले घर निर्माण गर्ने, सहरी विकास गर्ने र तपाईँको चाहिँ बाटोघाटोको पूर्वाधार तयार गर्ने जुन किसिमले गरिरहेको छ, त्यसले गर्दाखेरि भूक्षयको समस्या, बाढीको समस्या, यावत समस्याहरूले गर्दाखेरि योपालि तपाईँको धानको उत्पादन कम हुन्छ।
यो धानको उत्पादन कम चाहिँ अब वर्षा भएन, मलखात भएन, वर्षा भएन, मनसुन सुरु त भयो तर पानी परेन, किनभने आकाशीय खेती गर्ने प्रचलन छ, सिँचाइको पर्याप्त छैन, दूरदराजमा नै यो समस्या छ। त्यो सँगसँगै धान उत्पादन घट्छ भनिरहेको छ धान बाली को निकायले पनि। सँगसँगै अर्को एउटा दूरदराजमा सुदूरपश्चिमको एउटा खबर हामीले प्राप्त गरेका छौँ, धान बाली लगाइराखेका ठाउँमा पनि डोजर लगाएर बाटो बनाउने होइन,
त्यही त अचम्मको कुरा हेर्नुहोस्, हाम्रो यो जनप्रतिनिधिहरू, जनप्रतिनिधिमूलक संस्थाहरू कस्तो होला, धानमा बल्ल लगायो तपाईँको चाहिँ बल्ल बिउ हुर्कियो हो होइन।
त्यही त हो। त्यस्तो घटनाहरू भइराखेका सन्दर्भमा म तपाईँलाई के भने तपाईँ जिम्मेवार, यो प्रेमलाल महर्जन एउटा व्यक्ति होइन, यो समूह हो, सङ्गठन हो, एउटा सचेतनाको बाटो सम्हालेर हिँडिराखेको छ भनेर तपाईँसँग यो जानकारी लिन खोजेको हो कि हाम्रा दर्शक भने तपाईँका उपभोक्ता हुन्, ती उपभोक्ताहरूलाई तपाईँ काठमाडौँको खाल्डोमा बसेर मात्रै सचेतना दिएर पुग्छ र भन्न खोजे मैले।
मैले अघि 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 हजुर होइन सङ्गठन होइन, पक्कै पनि
दूरदराजमा तपाईँहरूको सक्रियता आवश्यक छ कि छैन, पुग्नु भएको छ कि छैन?
एकदमै। अब प्रेमलालकै मात्र कुरा गर्दाखेरि मैले भनिहालेँ, मेरो सङ्गठन 73 जिल्लामा पुगेको त मैले तपाईँलाई भनिहालेँ। र साथसाथै यो प्रेमलाल महर्जन नेपालको 77वटा जिल्लामध्येमा सम्पूर्ण जिल्लामा हामीले भ्याइसकेको, पटक्कै पछि हामी गइरहेको छौँ। अस्ति मात्र तपाईँले भर्खर भन्नु न, मुगु जुम्ला हुम्लामा हामीले कार्यक्रमै गरेर आएँ, त्यसपछि लगातार फेरि चाहिँ भक्तपुरमा गरेँ, मकवानपुरमा गरेँ, धादिङमा गरिसकेँ होइन, अस्ति काभ्रेमा गरिसकेँ, काठमाडौँमा दुईपटक गरिसकेँ। हामी काठमाडौँमा मात्र सीमित छैन, राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँमा मात्र सीमित भएर बसेको छैन। अनामनगर हाम्रो केन्द्रीय कार्यालय छ, त्यो अनामनगरमा केन्द्रीय कार्यालयमा हाम्रा केही साथीहरू त होला, तर धेरै साथीहरू देशैभरि फैलेका छन्। एउटा कुरा त्यो जुन बझाङको कुरा तपाईँले उठाउनु भयो त्यो अत्यन्त आपत्तिजनक कुरा हो। एउटा जनप्रतिनिधिमूलक संस्था र त्यसको संस्थाका प्रमुखहरू नै तपाईँको कस्तो अन्नो पनि होला, अब के भन्ने त्यसलाई। यो टेलिभिजन यदि हेरिराख्नु भएको छ भने म त्यो जनप्रतिनिधिलाई त एउटा प्रश्न पनि गर्ने, तपाईँलाई अलिकति पनि विवेक पुर्याउन सक्नु भएन त्यो डोजर त्यो तपाईँको धान बालीमा कुदाउनलाई। तपाईँलाई म त यसो भन्छु, तपाईँको बरु एउटा गोरु एउटा पशुले पनि त्यो धान खान जाँदैन होला, भर्खर लगाएको मैले खान मिल्दैन भनेर जाँदैन होला, तपाईँ डोजर कुट्दै हाल्नुपर्ने, तपाईँको बुद्धि कस्तो होला? म यसरी पनि सोध्छु। अर्को कुरा, सरकारले मैले अघि नै भनेको भूनीति यदि ल्याइदिएको भए त्यस्तो धान खेतमा डोजर चल्थ्यो र? चल्दैन थियो नि। भूनीति नै काम भएन, सरकारले भूनीति काम गर्न सकेन, सरकारले चाहिँ त्यसलाई चाहिँ तपाईँको एउटा विकास निर्माणलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि बुझ्नु सकेन। हुन त यहाँ विकास निर्माणको हकमा चाहिँ बाटो र पुल बाहेक अरू थाहा नै छैन, त्यसमा पनि कमिसन खान पाएपछि त तपाईँको 10 वर्षमा बने बनोस् नभने पहिले कमिसन खा अनि चाहिँ आँखा चिम्लेर हिँडिहाल्ने। त्यही बाटोबाट हजार पटक चाहिँ उल्टो अस्ति पनि एउटा हाम्रो मन्त्रीज्यू खाल्डामा चाहिँ खोलामा फस्नुभयो, गाडी नै झन्डै पल्टियो, शिलान्यास गरेको तपाईँको त्यत्रो।
प्रेमलालजी, तपाईँको यो घटनाक्रम त सबैले सञ्चार माध्यमबाट थाहा पाएकै छन्। अब एउटा अर्को बडो दुःख लाग्दो, तपाईँले विषादीको कुरा पनि गर्नुभयो, विषादी प्रयोगको पनि कुरा गर्नुभयो, उत्पादनको पनि कुरा गर्नुभयो।
हजुर,
अब तपाईँ उपभोक्तालाई कृषक भनिरहनु भएको छ र तिनै कृषकहरू उपभोक्ता हुन्, त्यो पनि यथार्थ हो। र तिनै कृषकले उत्पादन गरेको तरकारी, अन्य खाद्यान्न आफूले उत्पादन गरेकै खेतमा सडाउनु पर्ने बजार व्यवस्थापन हुन नसक्नुको कारण चाहिँ के त?
त्यसलाई यसरी भन्न सकिन्छ। वास्तवमा मैले अघि पनि भने 60% तरकारी आन्तरिक उत्पादनबाटै पूर्ति हुन्छ, आपूर्ति हुन्छ। त्यसमा पनि काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दाखेरि काभ्रे, नुवाकोट, धादिङ, मकवानपुर र केही सर्लाहीबाट आपूर्ति हुन्छ र उपत्यकाको आफ्नै आन्तरिक उत्पादन हुन्छ नै। यसलाई तपाईँको बजारीकरण गर्ने काम कालीमाटी तरकारी तथा फलफुल विकास समितिले गर्नुपर्ने थियो, व्यवस्थापन त्यो गर्न सकिएको अवस्था छैन। त्यहाँबाट जुन किसिमले एउटा नीति तयार गरेर खरिद गर्ने परिस्थिति निर्माण गर्नुपर्ने थियो त्यो पनि भएन। हामीले कृषि मन्त्रीज्यू, बालवाला कृषि मन्त्रीलाई धेरै पटक भने कि तपाईँहरूले अब यो कालीमाटी तरकारी तथा फलफुल विकास समितिलाई मात्रै यहाँ काम राखेर भएन, प्रतिस्पर्धी बजार निर्माण गर्नु पर्यो, अर्थात् अरू कमसेकम 2-4 वटा उपत्यकामा निर्माण गर्नु पर्यो। त्यसले महानगरपालिकाहरू जहाँ जहाँ छन्, जस्तो विराटनगरको कुरा, वीरगञ्जको कुरा, पोखराको कुरा, चितवनको कुरा, ती ठाउँहरूमा तरकारी बजारहरू, तरकारी तथा फलफुल बजारहरूको व्यवस्थापन खोल्ने, निर्माण गरेर त्यहाँ चाहिँ तपाईँको बजारीकरण गर्ने एउटा वातावरण बनाएर गरेको भए हाम्रो आन्तरिक उत्पादन बिक्री हुन्थ्यो नि, साथसाथै आकर्षण पनि हुन्थ्यो जनतालाई, कृषकहरूलाई। यसमा लगानी गर्यो भने मेरो लगानी डुब्दैन भने एउटा चाहिँ वातावरण भइसकेपछि त जम्मै मान्छे त्यसैमा लाग्छ नि।
फेरि यो पनि छ नि, स्वदेशी उत्पादन आयातित उत्पादन अथवा आयातित सामग्रीभन्दा महँगो भयो भन्ने पनि छ नि।
होइन, त्यही त मैले तपाईँको यो महँगो भएको कारण अर्कै हो, महँगै भएको होइन। हामीले अध्ययन गरेका छौँ, हाम्रो संस्थाले अध्ययन गरेको छ, हामीले सरकारलाई चेतावनी पनि दिएका छौँ, हामीले सरकारलाई चाहिँ सूचना पनि दिएका छौँ। अहिले पनि बन्दाकोपीको मूल्य कृषकले, सर्वसाधारण कृषकले, बिचौलिया कृषक होइन, व्यावसायिक कृषक होइन, सर्वसाधारण कृषकले अहिले पनि 10 देखि 15 रुपियाँ सिवाय पाएको छैन। काउले तपाईँको 15-20 रुपियाँभन्दा बढी पाएको छैन, बोडी तपाईँको चाहिँ 25-20 रुपियाँभन्दा बढी पाएको छैन प्रति किलोको।
अनि हामीले त 60 रुपियाँमा खान्छौँ त।
मैले त्यही त भनेको। यो कुरा के किन भयो भने व्यवस्थापन तहमा बस्ने प्रशासक र नेतृत्व तहमा बस्ने नेताहरूको अकर्मण्यता, पैसाको लोभ र कार्यकर्ताहरूको दबावमा, व्यवसायहरूको दबावमा काम गर्ने जुन प्रवृत्ति छ,
भनेपछि नेताहरूलाई नीति बनाउनेलाई व्यवसायी अथवा बिचौलिया भन्नेहरूले आफ्नो प्रभावमा पारे भन्न खोज्नुभयो।
एकदमै
त्यसको प्रभाव किसानदेखि उपभोक्तासम्म पर्यो, बिचका बिचौलिया मात्रै मोटाए, यही हो नि निष्कर्ष।
एकदमै हजुर हजुर। अब सुन्नुहोस्, म तपाईँलाई अन्तिममा एउटा फेरि चाहिँ म समय पनि नहोला, यति कुराकानी गरिसकेपछि उपभोक्तालाई मलाई गाली गर्छ एउटा भनेन भने, त्यो के हो भने विषादी अब यत्रो चाहिँ डरलाग्दो रूपमा हाम्रो भान्सामा आइरहेछ, विषादीको त्रासदी घर घरमा भइसकेको अवस्थामा म एउटा कुरा कमसेकम आगोमा अलिकति पानी हालिदिन्छु, अर्थात् मनलाई शान्त पार्ने एउटा चाहिँ काम गरिदिन्छु।
भन्नुहोस् भन्नुहोस्।
त्यो के हो भने तपाईँहरूले उपभोग गर्ने, तपाईँहरूको भान्सामा आउने तरकारी तथा फलफुल बजारमा किनेकै हालतमा तपाईँ उपभोग नगर्नुहोला। तरकारी तपाईँ घरमा ल्याउनुहोस्, अलिकति एक चिम्टी नुन एउटा डेक्चीमा पानी राखेर त्यो चलाउने, त्यसपछि त्यो तपाईँलाई किनेर लिएर आएको त्यो तरकारी त्यसमा चाहिँ चोपिराख्ने, आधा घन्टालाई चोप्ने, त्यसपछि त्यसलाई निकालेर पानी तड्काइसकेपछि तपाईँले जसरी जुन स्वादमा तपाईँले रमाएर खान सक्नुहुन्छ।
भनेपछि त्यो विषादी न्यूनीकरण हुन्छ।
एउटा कुरा त्यो विषादी न्यूनीकरण हुन्छ, एउटा तरिका त्यो। अर्को तरिका जस्तो फलफुलको हकमा कुरा गर्दा अझ जस्तो अहिले आँपको कुरा छ, केराको कुरा छ, आँपमा अत्यधिक मात्रामा कार्बाइडको युज गर्छ। नेपालमा कार्बाइड, नेपाल र भारतमा कार्बाइड प्रयोग कानुन त बन्देज छ, तर म तपाईँलाई अर्को पनि आश्चर्यको कुरा त जस्तो बङ्गलादेशमा भयो, तपाईँको थाइल्यान्डमा भयो, कार्बाइडको प्रयोग गर्न पाइन्छ। आँप पकाउनुको लागि कार्बाइड प्रयोग गर्न पाइन्छ, त्यसको विधि छ। त्यो विधि तयार गरेर विधि अनुसार चल्यो भने त्यो हुन्छ भन्ने कुरा उनीहरूले आफ्नो कानुनले भन्छ, तर हाम्रो कानुनले त्यो भन्दैन। त्यही कारणले हाम्रो कानुनले भनेको मात्र म भन्छु, यदि तपाईँलाई आँप किनेर खान मन लाग्यो भने तपाईँलाई आजको आजै खाने मन छ भने तपाईँले चाहिँ आजको आजै ल्याएर नखानुहोस्। म तपाईँसँग विनती गर्छु, निवेदन गर्छु, तपाईँ नखानुहोला। र के गर्नु त भनेर भन्नुहोला, फेरि ल्याएर चाहिँ आँप ल्याएर फ्रिजमा पनि नराख्ने। आँप फ्रिजमा राख्नु र अहिले खानु एउटै हो, फ्रिजमा राखेर भोलि खानु र आज खानु एउटै कुरा हो। त्यो कारणले आँपलाई तपाईँ घरमा ल्याउनुहोस्, एउटा सफा ठाउँमा, तपाईँ खुला ठाउँमा, घाम नलाग्ने ठाउँमा तपाईँ राख्नुहोस्। आँपलाई कमसेकम 24 घन्टा तपाईँ त्यत्तिकै राख्नुहोस् र त्यसपछि तपाईँले आफ्नो स्वाद अनुसार खानुहोस्। त्यो आँपमा भएको विषादीको रेसिड्युजहरू तपाईँको हामीले खाने क्षमता, हाम्रो ज्यानले धान्न सक्ने गरी त्यो आइसकेको हुन्छ, न्यूनीकरण भइसकेको हुन्छ। त्यस कारणले तपाईँलाई चाहिँ त्यो धेरै ठुलो असर गर्दैन। हाम्रो ज्यानले चाहिँ ठेक्न सक्ने भएपछि त असरको मतलबै भएन। यति मात्र तपाईँले गर्नुभयो भने सायद मेरो विचारमा हामीले चाहिँ अहिले जुन त्रासद सरकारले जन्माइदिएको छ, सरकारले हामीलाई चाहिँ आतङ्कित बनाउने काम भएको छ, त्यसमा मेरो विचारमा तपाईँ आतङ्कित बन्नुपर्ने छैन। हस्।
प्रेमलालजी, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो उपभोक्ता हाम्रा दर्शकहरूलाई धेरै राम्रो सुझाव र सल्लाह दिनुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेमलाल महर्जन, राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष। उहाँले यो विषादीको जुन त्रास हामीले भोगिरहेका छौँ र यो विषादीको त्रासबाट मुक्त हुने उपाय र यो विषादी के हो र विषादी न्यूनीकरण गर्न राज्यले कहाँ कहाँ चुक्यो भन्ने कुराहरू आज यहाँहरू समक्ष राखिदिनु भयो, यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।